नमस्कार सम्पूर्णमा र हजुर माझमा आज तकदाह चियाबारीको ठेकीको दुध हजुर माझमा साझा गरेको छु। यो अहिलेको युवा भाइहरूले व्यापक रूपमा यसमा गाउँघरको गाईको दुधहरू यसरी कलेक्सन गरेर उहाँले एउटा जीविका आर्जन गरेको छ। दुध एउटा कम्प्लिट फुड हो। ठेकी दुधका सञ्चालकहरूसँग पनि यसो बातचित गर्नेछु। र अहिले ठेकीका दाजुभाइले यसरी गाउँघरबाट दुध ल्याउने काम गरिरहेको छ। यहाँ पनि आएछ हाम्रो दही है यो दहीपानी बस्तीबाट। यो तपाईँको ताजा दुध हो, हेर्नुहोस्। र अहिले धेरै दुधहरू कलेक्सन भइरहेको छ। यो गाउँघर बस्तीबाट प्योर दुध हो। र अहिले भर्खर दुधहरू यस गाडीमा ल्याएको छ। यो तपाईँले देख्नुभएछ मिल्क ड्युटी। र अहिले यहाँको ठेकीको दुधहरू एकदम जग्गा जग्गामा यसरी सेल गर्ने गरिरहेको छ। लु हेर्नुहोस् यहाँको दुध कसरी एउटा गरिन्छ। यो तपाईँको यहाँनिर माल लिँदैछ, हेर्नुहोस्। यहाँको सेनिटेसन अथवा सरसफाइ अत्यन्त राम्रो छ। यहाँ तपाईँको पकाइ हुँदैछ, यहाँ मिसिनहरू देखेको छु, हेर्नुहोस् मिसिनहरू। यो एउटा खुसीको खबर हो। हाम्रै तकदाह चियाबारीमा यसरी दाजुभाइहरूले यसरी डेभलप गरेको। हेर्नुहोस् यहाँ तपाईँको छुर्पी पनि यहाँनिर उहाँले प्रडक्ट गरेको छ। छुर्पी, दही, घिउ इत्यादि सम्पूर्ण दुधबाट बनिने चिजहरू उहाँले बनाउनु भएको छ। र दुधको दाम अहिले पहिला 50 रुपियाँ थियो, तर अहिले बढेर 10 रुपियाँ बढेको छ। यो दुध यहाँ मात्र नबढेर दार्जिलिङ डिस्ट्रिक्टमै बढेको छ। सबै जग्गामा 60 रुपियाँ भएको छ। र दुध एकदम राम्रो हो। अरूबाट पनि दुधहरू बनाइन्छ, जस्तै सोयाबिन र अरू प्लान्ट्सहरू पनि बनाइन्छ, तर यो चाहिँ प्योर गाईको दुध हो, अर्ग्यानिक हो। हाम्रो गाउँघरमा नै लोकल खेतीपाती गर्ने दाजुभाइ दिदीबहिनीहरूले यहाँको हरियाली सागसब्जी दिएर अर्ग्यानिक र प्लान्ट्सहरू गाईहरूलाई दिएर त्यो जुन प्लान्ट्स छ त्यो एउटा दबाईयुक्त प्लान्ट्सहरू हो। त्यसबाट नै यो गाईबाट हामीले शुद्ध दुध पाउँछौँ। र दुध एउटा तपाईँलाई भने कम्प्लिट फुड हो। हामीले प्रत्येक दिन खानाले हाम्रो शरीरलाई, हाम्रो हड्डी, हाम्रो शरीर, यसमा प्रोटिनहरू धेरै हुन्छ हैन। हाइड्रो प्रोटिन भयो, तपाईँको मिनरल्स भयो, यसमा थुप्रै थुप्रै प्रोटिनहरू भएको छ। यो दुध तपाईँको भिटामिन ए हो। यसो त हामीले खानु अत्यन्त यो भुँडीको बिमार हुँदा हामीले दही खानु पर्यो।
तपाईँको दुधको उयो स्याम्पलिङ मिटर नाप्ने हो।
हजुर, यो मिटर नाप्ने के के हो? मिटर नाप्ने कति फ्याट छ भने होइन, के के हो?
जस्तो चाहिँ फ्याट देखाउँदैछ यहाँ, फ्याट लेखेको छ 2.97, SNF दिएको 7.04 percentage, CLR दिएछ 24.1, वाटर पर्सेन्ट 17 आयो यसमा होइन।
हजुर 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 हजुर
अब जस्तै यो एकजना सप्लायरको हो यो, अब त्यसरी नै आउँछ।
हजुर।
यसको टेम्परेचर 28.4 डिग्री आएको छ।
तपाईँको ठेकीको दुध 100%मा 100 तपाईँको प्योर दुध पाउनुहुन्छ। यसमा मिक्सअप छैन, पानीहरू वाटरहरू मिक्स हुँदैन, किनभने यहाँनिर नापेको हुन्छ। यो तपाईँको गभर्मेन्टबाट पनि एप्रुभ भएको हो, सर्टिफाई भएको हो। यहाँ तपाईँको प्याकेटमा दुधहरू पाउँछ। यहाँ तपाईँको स्याम्पलहरूलाई, दुधको स्याम्पलहरू तपाईँको फ्याट गरिन्छ, जुन तपाईँको एमा गुणस्तरीय हुन्छ, एकदम गुणस्तरीय तपाईँको दुधहरू यहाँनिर पाइन्छ। हेर्नुहोस्, यो चाहिँ के हो सर? यो चाहिँ के राख्ने हो? दुध फ्रिज गर्ने? दुध फ्रिज गर्ने के के हो?
हो, दुध फ्रिजर।
दुध फ्रिजर हो यो। यहाँ राख्यो भने तपाईँको दुधहरू बिग्रिँदैन। हेर्नुहोस्। र हजुर माझमा ठेकी दुधका सञ्चालक श्री सुरज भाइसँग केही यस विषयमा जानकारी लिन लागिरहेको छु। र हजुरले यो ठेकीको दुध कति महिना भइसक्यो तपाईँले यो प्रडक्ट गर्नुभएको, मतलब सञ्चालन गर्नुभएको?
र सबैलाई नमस्कार है। हामी ठेकी सञ्चालक एउटा ग्रुपको म एउटा मेम्बर हो है, सुरज राई। र विगत हामीले मे महिनादेखि, विगत वर्ष मे महिनादेखि हामीले सञ्चालन गरेर आएको 1.5 महिना जस्तै एक वर्ष 1.5 वर्ष हुन थालेको छ है। र हामीले विगतमा सुरु गर्दाखेरि हामीले 3.5 किलोदेखि सुरु गरेको भनेदेखि आज हाम्रो 400 किलोको छेउमा पुगिसकेको छ है। र हामीलाई अहिले गौपालकहरूले भरोसा गरेर हामीलाई दुध दिन थालेको छ। र त्यसरी नै हाम्रो मार्केटमा पनि एउटा हामीलाई विश्वास गरेर, हाम्रो भरोसा गरेर, हाम्रो दुधको क्वालिटी हेरेर ग्राहकहरूले हाम्रो दुधलाई नै खोजी खोजी अहिले सेवन गरिरहेको छ र हामी खुसी छौँ है। र हामी एउटा अपिल पनि गर्न चाहन्छौँ, हामी दार्जिलिङ क्षेत्रमा पनि हामीले यो दुधलाई प्रोडक्टलाई लाने हामीले प्रयास गरिरहेको छौँ। र कोही कसैले पनि हामीबाट बिक्रीको निम्ति हामीले सम्पर्क गर्नुहुन्छ भने पनि हामीले यो च्यानल मार्फतै हामी उहाँहरूलाई हामीसँग सम्पर्क गरिने हामी अनुरोध गर्दछौँ।
यसमा तपाईँको मेम्बर्सहरू कतिजना छ? कति?
हामी 6जना मेम्बर्सहरू छौँ है। र 6जना मेम्बर्स साथै हाम्रो यहाँनिर अहिले फिलहाल 3जना हाम्रो एउटा काम गर्ने हाम्रा सहयोगीहरू पनि राखेको छौँ है। र त्यसरी नै हामीले छमेलमा पनि एउटा सानो एउटा सप खोलेको छौँ। र त्यहाँनिर पनि एकजना हामीले त्यहाँनिर दोकानमा एटेन्डेन्ट जुन चाहिँ सपकिपर हामीले राखेको छौँ है। र मोटामोटी हामीसँग 4जना काम गर्ने भएपछि हामी अहिले एउटा सञ्चालक र हाम्रो इम्प्लोइज गरेर हामी 10जना अहिले यो ठेकी समूह रनिङ गरिरहेको छौँ।
अहिले गाउँघरमा है तपाईँको दुधहरू अहिले महँगो भयो भन्दैछ। हुनु त यो चारैपट्टि तपाईँको अहिले बढेको छ, 60 रुपियाँ छ एक केजीको। र तपाईँले यसमा के भन्नुहुन्छ कि तपाईँको यो कसरी 60 रुपियाँ भयो? अहिले मान्छेले, गाउँघरको मान्छेले तपाईँको दुधहरू लिनु मन गरेको छैन। हुनु त सबैतिर 60 रुपियाँ केजी छ। तपाईँ यसमा तपाईँले कसरी क्ल्यारिफिकेसन दिनुहुन्छ गाउँघरको मानिसहरूलाई?
र हामीले गाउँ बस्तीमा जुन चाहिँ एउटा दुधको रेट छ है, र जुन चाहिँ 50 रुपियाँ चलिरहेको छ र विगतमा हामीले 50 रुपियाँको रेटमा हामीले दिइरहेको थियौँ है। र त्यसमा के छ भन्दाखेरि जुन चाहिँ गाउँघरमा जुन चाहिँ दुधहरू बिक्री हुन्छ है, त्यसमा एउटा क्वालिटी मेन्टेन हुँदैन है। र हामीले चाहिँ यहाँनिर जुन चाहिँ क्वालिटी मेन्टेन गरेको छौँ, हामीले जुन चाहिँ हाम्रो अहिले दुधमा हाम्रो वाटर पर्सेन्ट एकदमै लेभल तल घटाएर हामीले 5% 6% यस्तो रेन्जमा हाम्रो यो बजारमा गइरहेको छ। त्यसको मतलब हामीले जुन चाहिँ दुधमा हो भने प्योर दुधै हामीले दिएकोले गर्दाखेरि हामीलाई एउटा रेट बढाउन हामीलाई जायज लागेकोले गर्दाखेरि यो वर्ष जुलाई 1 तारिकदेखि हामीले रेट 60 रुपियाँको गरेको छौँ है। र यसमा अब उहाँहरूलाई अब गाउँघरको दुध खाँदाखेरि कतिको क्वालिटी छ र हाम्रो दुध लिएर जाँदाखेरि कतिको क्वालिटी छ भनेर उहाँहरूले जसले एउटा क्वालिटी चेक गर्नुहुन्छ उहाँहरूले चाहिँ अहिले हाम्रो दुध लिइ नै रहेको छ।
तपाईँको अहिले जुन छ नि मान्छेले भन्दैछ एकछिन, तपाईँले अहिले प्याकेट पनि गर्नुभएको छ है, प्याकेटमा तपाईँले सेल गर्नुहुन्छ। अब प्याकेटमा भन्दा तपाईँको अब खाल्टोमा राम्रो कि किन प्याकेट एउटा प्लास्टिक युज नगर्नु भनेको छ अहिले होइन सरकारद्वारा। अब
प्याकेजिङ भनेको यस्तो कुरा हो, जुन चाहिँ नर्मल प्याकेजिङ हाम्रो छैन है, यो एउटा फुड ग्रेड प्याकेजिङ हो। यो जुन चाहिँ प्याकेजिङको कुरा छ है, यो प्याकेजिङको कुरा हाम्रो नर्मल प्याकेजिङ छैन होइन, एउटा सर्टिफाइड एउटा फुड ग्रेड प्याकेजिङमा भएकोले गर्दाखेरि हामीलाई सरकारले, किनभने यो सरकारले नै एउटा प्रमाण गरेर यसमा हाल्नु सकिन्छ र यसमा पिउन सकिन्छ दुध लगाएर भनेर भएकोले गर्दाखेरि हामीले यो एउटा सर्टिफाई एउटा प्याकेजिङमा नै हामीले प्याकिङ गरिरहेको छौँ।
भनेपछि तपाईँलाई यो सर्टिफाई गरेको गभर्मेन्टले एप्रुभ गरिसकेको छ है।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट टाइममा तपाईँलाई केही कुराहरू सोध्ने कोसिस गर्नेछु र आजलाई यति नै।
thank you.
र हजुरले लाइक अनि कमेन्ट सेयर गर्नुहोला। यो तपाईँको लोकेसन तकदाह चियाबारी रासिन्धुरा हो, दार्जिलिङ। तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँले गाउँघरमा दोकानतिर सेल गर्नु सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।